पहिलो पाइला प्राइभेट लिमिटेडको प्रस्तुति।
न फुर्सद न काम लखर लखर डुल्छ, जता जता रमाइलो छ उतैतिर भुल्छ। हो न फुर्सद न काम लखर लखर डुल्छ, जता जता रमाइलो छ उतैतिर भुल्छ। कोही हाँस्छन् कोही रुन्छन् सबको आफ्नै पारा। माया पिरिम यस्तै रहेछ दिउँसै देखे तारा। यहाँ चर्चा चल्छ उसकै जसले बिगार गर्छ, राम्रो काम गर्न खोज्ने उही खाल्डोमा पर्छ। गाउँ खाने कथा जस्तै भयो हालके गरी, चोक्टा खान गाउँकी बुढी झोलमा डुबी मारी। जनतालाई बालै नदी मनोमानी गर्ने, धेरै रहेछन् लुकी छिपी आफ्नै गोजी भर्ने। सबै देखे सबै बुझे रेटियो मन र्याइ र्याइ। तिरिमिरि झ्याई तिरिमिरि झ्याई तिरिमिरि झ्याई तिरिमिरि झ्याई तिरिमिरि झ्याई तिरिमिरि झ्याई ओ तिरिमिरि झ्याई तिरिमिरि झ्याई तिरिमिरि झ्याई तिरिमिरि झ्याई तिरिमिरि झ्याई तिरिमिरि तिरिमिरि झ्याई तिरिमिरि तिरिमिरि झ्याई तिरिमिरि तिरिमिरि झ्याई।
नानी घाँस बोकेर आयो कि?
हो नि पण्डित बा, नमस्कार।
दर्शन दर्शन नानी, कति छन् के गाई भैँसी घरमा?
गाई भैँसी त धेरै छैनन्, एउटा हो, अलि धेरै काट्यो भने यसो सुकाउन हुन्छ भनेर के।
हो नानी, अब यतातिर यसो मेसो मिलाएर हाम्रो रोपाइँ हुँदा तिमी पनि आइदेऊ है।
हुन त हुन्थ्यो पण्डित बा, त्यो दिन मेरो रोपाइँ पर्छ कि।
यसो मेसो मिलाएर आउन टुप्पी घुमाएर, मलाई पनि अतेस लागिरहेको थियो, अतेस मेट्न हुन्थ्यो।
के को त्यस भन्नुभयो पण्डित बाले फेरि?
कस्तो कुरो नबुझ्या, मेरो बुढी विदेश गएको छ, तिमीलाई पनि थाहा छ, यसो समय मिलाएर आउन, त्यही पो भने त मैले टुप्पी घुमाएर।
कस्तो पाते कि बुढा, मातेका बुढा, टुप्पी रिँगाएर यहाँ चप्पलले हानिदिन्छु।
नि भई, यसले त मार्ने भई।
अनि सर, ड्युटी कस्तो चल्दैछ त हजुरको?
जागिर पनि के खान यार, छोड्छु जस्तो लाग्छ यार।
होइन, किन हो र? सरकारी जागिर त राम्रै हुन्छ होइन त?
आफ्नो हातमा केही छैन, डाका फटा चोर गुन्डालाई सर्ट गर्नुपर्ने हुन्छ।
त्यो त हो सर, दुधको साँचो बिरालो भने जस्तै हो क्या। कसलाई थुन्ने, कसलाई छोड्ने, कसलाई समाउने, कसलाई राख्ने, सबै फटै फटा डाँकै डाका।
गतिलोसँग आफ्नो अङ्ग त समाउनु सक्दैन भने अरू त सबै ठुला बडा हुन्छन्, कहाँबाट समाउँछ?
त्यही भने सर, यो देशको हालत पनि यस्तै भएर बिग्रेको होइन र? कसो सर?
एकचोटि साथी मेरो फोन। हेलो जयपाल हजुर, जयपाल सर हजुर, म यतैतिर छु हजुर। ए हो र, एउटा फटा नेतालाई पक्रिनु पऱ्यो सर। ए ल म आएँ सर।
होइन, के भएछ सर त्यस्तो?
के हुनु, त्यही काण्ड कि त्यही काण्ड।
गरी पनि के साह्रो भएको हो त? अहिले बुढे पत्रकार आउँदैछ यहाँ, चल बस जा। तेरो
उतैतिर भुल्छ।
फेरि यो पत्रकार आएर मऱ्यो बाबा, के भन्न आएको होला?
हो नेताजी नमस्ते।
ओहो नमस्कार नमस्कार पत्रकारजी। ओहो पत्रकारज्यू, ल बसौँ बसौँ। के कति कामले आउनुभयो?
होइन नेताज्यू, दाउन्नेको बिच बाटोमा जनताले दुःख पाइरहेको हुन्छ, यसो तपाईँले के भन्नुहुन्छ त?
यस विषयमा त हामीले भनिरहेका छौँ, पानी झरेको बेला ड्राइभरहरूलाई गाडी नचलाउनु भन्यो, मान्दै मान्दैनन्, त्यही भएर तर भने के।
अनि नेताज्यू, बाटो राम्रो बनाउनु कि ड्राइभरलाई गाली गर्ने त नि।
बाटो बनिरहेको छ त, जब टोयलेट बनाउँदा त त्यत्रो समय लाग्छ भने यो त बाटो पो हो त, समय लाग्दैन र? प्रश्न पनि के के गर्नुहुन्छ, के के गर्नुहुन्छ?
हामी आमूल परिवर्तनमा छौँ। बाटो बनाउन त हामीले खोजिरहेका छौँ। बाटो बन्छ, आत्तिनु हुँदैन। कि त जनताले रिस्क लिएर राति राति त्यो बाटोमा गाडी नै गुडाउनु भएन, कि त प्लेनमै उड्नु पर्यो।
अनि नेताज्यू, सबै जनताको प्लेनमा उड्ने हैसियत छ र?
हैसियत त आफैले बनाउने हो नि। हामी चप्पल लाएर सदन छिरेकाहरूले काठमाडौँमा महल बनाइसक्यौँ। यी जनताहरू चाहिँ के के हो के के हो।
अनि नेताज्यू, तपाईँहरूले जस्तै जनताले पनि लुट्ने ठाउँ पाएको भए बनाउँथे होला, तर
तर के भन्न खोज्नु भए? सबैले लुटेका छैनन् नि, यहाँ नलुट्ने पनि छन्। देख्नु भएन, यहाँ आइफोन र रेडमी नचिन्ने पनि छन्, त्यही पनि नेताहरू।
होइन, मोल लिन जानु पर्यो आज। पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी साल। ए कस्तो मिठो गीत, पुरानो गीत भने पुरानै गीत हो। अब जान्छु बजारतिर, मोल पाइन्छ कि, मोल पाएदेखि खेत रोप्न हुन्थ्यो। ओहो पाइन्छ होला, अब त पक्कै पाइन्छ होला। अलि छिटो जान्छु, ढिलो भयो भने फेरि नपाउन सक्छ। ओहो मैले त के बिर्सेँ, केही त बिर्सेँ। ला मोबाइल पो बिर्सेछु। बोरा यहाँ राख्छु, गएर मोबाइल ल्याउँछु।
होइन, कसले छोडी यो बोरा? कस्तो होला यो? ए पक्कै त्यो पण्डित बाको हुनुपर्छ। आज लुकाएर छोडिदिन्छु, के होला होला।
मोबाइल बिर्सेर छु, भेटाएँ। अब बोरा लिएर मोल लिन जान पर्यो। होइन, बोरा त मैले लिइराखेको थिएँ नि, यही राखेको हो त यो बोरा। ओहो कता गएछ त टुपी घुमाएर? ए आम्मै, यस्तो गर्मीमा पनि मलाई कुन डाम्नाले यो
आइयानी मारे कुन चाहिँ डाम्नाले?
यी डाम्नाहरूले पनि अनि के गर्यो होला? ए यहाँ पो राखेको रहेछ। यी डाम्नाहरूले पनि दिनसम्म दुःख दिन्छन् मलाई। नलाई त मैले जानेको छु नि।
यो नेताज्यू, नेताज्यू बाहिर आउनु त।
होइन है साले, निकै चर्को सक गराछस् त, कामै छोडेर आइस त, के हो पारा तेरो?
यस्तो टन्टलापुर घाममा काम गर्दा गर्दै थाकेर चिसो हावा खाउँ भनेर आएको, त्यही पनि पङ्खाको लाइनै छैन। के हो पारा नेताज्यू यस्तो?
ल अचम्म छ बा, अब काम गरेर थाकेर आएको होलास्, ल आइज एकछिन बस्न सक्छु, ल आइज आइज। अब पङ्खाको चिसो हावा खान्थिस् होला, अब लाइन छैन, अब के गर्छस् त? अब मेड इन नेपालको पङ्खा छ, त्यो पनि हातले हम्किने, ल्याइदिउँ त।
भो पर्दैन पर्दैन नेताजी, भो पर्दैन पर्दैन नेताजी। ए ऊ पण्डित बाहरू नि आउनुभयो।
ओहो नमस्कार नेताज्यू।
नमस्ते नमस्ते हो पण्डित बा, बसौँ बसौँ।
ल बस नानी बस। होइन, के साह्रो गर्मी हो कि नेताज्यू?
होइन पण्डित बा, यस्तो टन्टलापुर घाममा हस्याङ र फस्याङ गर्दै आउनु भएको छ, के कामले आउनु?
के हुनु नि पण्डित बा र म लाइन काट्या काट्या गरेर यहाँ गुनासो गर्न आएको हजुरको घरमा।
हो सही भनिन् नानीले। कुलमान घिसिङ हुँदाखेरि याद गर्नु नेताज्यू, 23 घन्टा लाइन काट्थ्यो, बजेट छैन बजेट पुगेन भन्थ्यो। कुलमानले लाइन पुरै दियो अनि अझ बजेट पनि खातामा राखिदिएको थियो। अहिले सालो आएपछि के भयो नेताज्यू, यो ट्याक्क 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 5-5 मिनटमा लाइन काट्ने कारण के हो? टुपी घुमाएर।
के हुनु केही होइन। नेपालको कानुन दैवले जानुन् भन्छन्, यो देशमा यस्तै हो।
अँ के पण्डित भा, म पनि नेताज्यूकै बारीमा काम गर्दा गर्दै थाकेर यसो चिसो हावा खाउँ कि भनेर आएको, लाइनै छैन। ओहो, भीमजी पनि आउनुभयो, आउनुहोस् आउनुहोस् बस्नु।
अब
हो त भइरहेको थियो।
नमस्कार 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 पार्टीज्यू।
नमस्कार, ल बसौँ बसौँ।
सबैजना भेला हुनु भएको छ, के को मिटिङ हो यस्तो नेताजी घरमा?
यसै कन्थ्याङ मन्थ्याङ।
के को मिटिङ हुनु नि, अब गर्मी भयो ट्याक्क लाइन काट्छ। पहिला पहिला कुलमान घिसिङ हुँदा एक सेकेन्ड लाइन काटिन्न थिए, पैसा पनि विद्युतमा चाहिँ अलिकति टन्नै थियो भन्थे। जब सालो आयो नि त्यसपछि त रिङको मेला छ अरे, 5-5 मिनट त काट्छ दिन्छ काट्छ दिन्छ, दिक्क भएर त्यही मिटिङमा त हो नि त बहिनी।
हो नि पण्डित बा, कुकुर त आत्तिरहेको छ गर्मीले।
त्यसो भए त राम्रै छलफल भएर रहेछ त नेताजी घरमा। सधैँ लाइन काटेर सबै जनता हैरान भइसक्यो त नेताज्यू। तपाईँहरूले ठिक के कुरो लाग्दैन, माथि पावर लाग्छ तपाईँहरूको?
पावर त मिलाउनसम्म लागेका छौँ, तर के गर्नु, आफूले मात्रै बोले नहुने, आफूभन्दा पनि माथि माथिका छन्। के गर्नु, जति छलफल गरे पनि यस्तै हो। अघि नै भनिहालेँ नि, नेपालको कानुन दैवले जा।
यो बारेमा छलफल गर्नु भएको थिएन? लाइन त काटेको काटै छ त नेताज्यू।
यस विषयमा हामीले छलफल गरिरहेछौँ नि।
होइन, कति छलफल गर्नुहुन्छ कि नेताज्यू, त्यो पनि टुपी घुमाएर।
ओ त नि, हो भने।
हो भने के नेताज्यू, तपाईँहरू छलफल मात्रै कति गर्नुहुन्छ, काम चाहिँ कहिल्यै बन्ने होइन।
छलफल गर्दैछौँ, नआत्तिनुहोस् तपाईँहरू। अब हिउँदमा पो अब पानी परेको थिएन, लाइन काटिएको थियो। अहिले त अब बर्खा मासको बेला छ होइन, पानीको सतहहरू बढ्दैछन्, लाइन काटिँदै काटिँदैन नि, त्यसपछि त लाइन त आएको आइहुन्छ।
आखिर नेता नै पर्नुभयो, झुटा आश्वासन देखाउन कति जान्नुहुन्छ है।
ओहो पर्जलजी,
के छ त खबर? सब ठिक छ साने। अनि के छ गाउँतिरको स्कुल के भइरहेछ अहिले?
के हाम्रो गाउँको सरकारी स्कुलको रिजल्ट त बर्बादै खत्तमै भएछ नि यार।
सरकारी काम कहिले जाला घाम, पढाइ गतिलो छैन, दिनभरि घरको काम गर्यो बिहानभरि, अनि 10 बजे स्कुल आराम गर्न आएको जस्तो, फेरि सरकारी स्कुलमा त्यस्तो हालत। प्राइभेटमा हेर्नुहोस् त कस्तो छ, 12-13 हजार तलबमा गोटाइ गोटाइ पढाइरहेछ। अनि सरकारी स्कुल त अब जाने भयो, तर पनि विशेष ध्यान दिएर सरकारी स्कुललाई एकदम स्पेसल गर्नुपर्छ है अरुणजी। र अनि अर्को त्यो काठमाडौँको बालेनको हेर्नु त, अहिले सरकारी स्कुलमा विद्यार्थी खचाखच, त्यो खालको चाहिँ एउटा केही।
अनि हाम्रो सरकारी स्कुलको शिक्षकहरू त अब सबै आन्दोलन गर्न जाने, टिकटक बनाउने, ऊ गर्ने, अनि कहाँ पार मुभो लाग्थ्यो त नि। अनि
अब हामी सबैजना मिलेर व्यवस्थापन समितिलाई अलिकति दबाब दिएर चाहिँ पढाइ राम्रो गर्नु पर्यो।
दादाहरूको के को दबाबको कुरा भइरहेछ यहाँ? कसलाई दबाउनु पर्यो?
त्यो पो हुनु नि, अहिले एसईई परीक्षाको त्यो विषयमा हामी यसो छलफल गरिरहेको।
के भयो? शिक्षकलाई थोरै तलब दिए पनि विद्यार्थीबाट धेरै पैसा असुलेर एकदम राम्रो नीति नियम बनाएर प्राइभेट अहिले 100मा 95% पास भएको छ। हाम्रो सरकारीमा यति लापरवाही, हरेक कुरामा लापरवाही, न अभिभावक न शिक्षक न कर्मचारी। त्यो भएर अझैको नीतिले नै अहिले यो सरकारी स्कुललाई बर्बाद बनाएको। त्यही भएर हामीले अब शिक्षक आन्दोलन एक प्रकारको भयो अस्ति भर्खर, अब हामीले जनताको आवाज चाहिँ उठाउनु पर्नेछ।
हो भने यस विषयमा हामीले आवाज उठाउनै पर्ने भएको छ क्या। तर के के चुने जस्तो लागेको थियो मलाई नगरपालिकामा। खास कुरो चाहिँ के हो?
अब सरकारी स्कुल अब सबैलाई नेता बन्न पर्ने प्यारो लागू गरेको त राम्रै हो, निःशुल्क शिक्षा, निःशुल्क शिक्षा। अब निःशुल्क शिक्षामा पैसा विद्यार्थीबाट नलिने, अनि अब त्यहाँ आउने भनेको सरकारी तलब मास्टरलाई, कसैको त निजी पैसा आउने ठाउँ छ भने त्यो स्कुल चल्यो, होइन भने त त्यो स्कुल समस्या पर्यो। एक्स्ट्रा शिक्षक चाहिन्छ त्यहाँ, इङ्ग्लिस मिडियमको शिक्षक चाहिन्छ, अनि सबैलाई पैसै चाहिन्छ।
हजुर।
अनि कहाँबाट अगाडि बढ्छ सरकारी स्कुल? यता बोर्डिङमा हेरौँ त, अभिभावकले पैसा पनि त्यत्तिकै पेल्या छ, दुःख पनि अभिभावकले त्यत्तिकै गरेका छ, झकझकाएको पनि त्यत्तिकै छ बढी पैसा तिर्ने भएपछि। तर मास्टर मास्टर्नीहरूले चाहिँ प्राइभेट बोर्डिङमा 12-13 हजारमा पढाउनु परेको छ। अनि अलिकति आवाज कम भयो भने फेरि माथिबाट प्रेस आइहाल्छ र त्यहाँ एकदम जुझारुको तरिकाले पढाउनु पर्ने भएको कारणले प्राइभेट माथि गयो। त्यो पनि फेरि नेताको छ नि त जुन जिल्ला ए यहाँ पनि सरकारीमा त अब उही गोरखकाली टायरको कथा हो यो देशमा।
कुरो त्यो हो।
बुझ्नुभयो अर्जुनजी?
बुझ्यो।
यहाँ बिल्डिङ छ एउटा, त्यहाँ बिल्डिङ छ, त्यहाँको सबै विद्यार्थी एक ठाउँमा हाल्दा नि 20 जना भएन। तर त्यो माने डाँडाको स्कुलमा जम्मा 5 जना विद्यार्थी, मास्टर मास्टरनी 18 जना अब अहिले त्यहाँ पुरै प्रहरी चौकी सरकारी कर्मचारी राख्ने त्यहाँको गाउँपालिकाको निर्णय हुन लाग्यो।
जम्मा।
हेर्नु, अब सरकारी स्कुल एकदम ठुलो तनावमा गइसकेको छ, एकदम ठुलो तनावमा। त्यही भएर अब तपाईँ हामीले यो म्यासेज चाहिँ सारा नेपालको पल्लो कुनादेखि पल्लो कुनासम्म, पूर्वदेखि पश्चिमसम्म चाहिँ हामीले यसको आवाज जोर तोरले राखेर स्कुल जोगाउनु पर्यो। बुझेन बहिनी?
हो।
त्यही भएर
ल ल, दादाहरूको गम सकिएन मेरो, मलाई चाहिँ खाना बनाउनु ढिला भयो, म चाहिँ जान्छु, हजुरहरू गफ गर्दै गर्नु है।
ए हस् हस्।
उफ, दिनभरि झरी परेको छ, गर्मी भने के साह्रो भयो।
त्यतिर भुल छ।
ओहो नेताज्यू नमस्ते।
ओहो नमस्कार नमस्कार।
यो झरीमा के गरिराख्नु भएको त?
देख्नुभयो नि, मादल लिएर नाचिरहेको छु। यो बर्खा मासमा के गर्नु नि, कोदालो लिएर आली तासिरहेको नि।
होइन नेताज्यू, जति नेतागिरी गरे पनि आखिर खेतीपाती त गर्नै पर्दो रहेछ होइन र?
ल अचम्मको कुरा गर्नुहुन्छ बा तपाईँ पनि। हामीले नगरे कसले गर्छ त? गर्नै पर्यो नि। गफैले मात्र धान झुल्दैन, भात पाक्दैन।
हो हो, जनतालाई गफैले भुलाए जस्तो सजिलो रहेनछ त होइन त नेताज्यू?
त्यस्तो विधि पनि होइन।
ल ल नेताज्यू, यसो भेट भएको बेलामा गफ हानौँ कि भनेर। ल भन्नुहोस् त, अब गृहमन्त्रीको राजीनामा कहिले?
ए राजीनामा माइक खोजेर लिएर आउने बेलासम्म र अर्को व्यक्तिको इन्टरभ्यू लिने बेलासम्म दिन्छन् होला नि राजीनामा। पुग्यो तपाईँलाई?
पहिले इन्टरभ्यू दिन्न भने भए भइहाल्थ्यो, किन रिसाएर माइक फाल्न पर्यो होला कुन्नि?
खडुल छ। त्यतिर भुल छ।
ओहो, यिनीहरूको रुखमा त टन्नै आएको छ जस्तो छ। आज यही हो मौका, यिनीहरूको आँप आज खाइदिन पर्ला जस्तो छ। ओहो नमस्ते हजुर। होइन आँप त टन्नै फलाउनु भएको रहेछ, कसरी बेच्नु भएको छ?
के हुने हजुर?
ए हो र, यसो एक दुई किलो म पनि लानु पर्ला। खोइ अब एक दुईवटा चाखौँ त कस्तो छ।
ल त भयो त, यसो एक दुईवटा टिपिदिएँ त। ल ल ल,
टाका त्यो दिइहाल्छ नि।
पत्रकारज्यू 4 किलो मात्रै?
अब पहिला चाखौँ, भौ भएछ भने फेरि लैजाउँला अरू पनि।
खोइ ताक्नु न ताक्नु, मिठै छ एकदमै।
ताने ल यो सँग त आप।
हजुर। ए ल ल्याउनु।
ल
ल
आँप त हेर्दा मिठै जस्तो छ,
यो चाहिँ मिठो छ।
ले चाखी हेरौँ न।
अर्को अर्को ताने।
हजुर।
ल
आँप त मिठै रहेछ। यदि मिठो आँप बिक्री गरिराख्नु भएको छ, व्यापारिक दृष्टिकोणले तपाईँलाई कस्तो लागिरहेको छ?
मान्छेहरू किन्न आए त हुन्थ्यो, सबै भातमाराहरू मात्रै आउँछन्, अनि यसरी कहाँबाट व्यापार हुन्छ त?
अनि यो कुरामा कस्तो लागिरहेको छ तपाईँलाई?
केही लागेन, ठिक्क लागेको छ। उस्तै पऱ्यो भने अर्को वर्ष रुखै डाल्ने।
होइन हजुर, यति मिठो आँप फल्दो रहेछ, बुढे त किन काट्नु र? यसो उधारोमा दिए पनि पछि त उठिहाल्छ नि।
दिन्छ उधारोमा, आफूले कति दुःख गरेर यत्रो लगानी गरेर रोपेको बुटो दिन्छ उधारोमा।
तपाईँलाई चाहिँ आँप कस्तो लाग्यो नि?
आँप त मिठै रहेछ, तर भित्र के हो के हो जस्तो रहेछ।
के हो रे, आँपको भित्र त कोइलो हुन्छ नि, अरू त के हुन्छ र?
ओहो, तपाईँको आँपले के गर्यो के गर्यो, पेट धुस्स बनायो। जम्मा दुई चारवटा खाएको पेट धुस्स बनायो। एकछिन पर्खनुहोस् है त, यसो म टोयलेट गएर आउँछु।
अनि भागे के हो?
हाम्रो यहाँ आँपको मूल्य भन्दा त त्यसको माइकको मूल्य धेरै होला। लिन त आउला नि एक दिन त।
त्यही भयो, आएपछि पैसा दिउँला नि त हामी पनि।
न फुर्सद न काम लखर लखर डुल्छ, जता जता रमाइलो छ उतैतिर भुल्छ। हो न फुर्सद न काम लखर लखर डुल्छ, जता जता रमाइलो छ उतैतिर भुल्छ। कोही हाँस्छन् कोही रुन्छन् सबको आफ्नै पारा। माया पिरिम यस्तै रहेछ दिउँसै देखे तारा।